सबैमा नमस्कार अनि जय गोर्खा। र अहिलेको परिस्थितिभित्र हामी विशेष गरेर जातीय मुद्दा अनि जातीय एकीकरणको विषयवस्तु लिएर नै प्राय प्राय हामी जनसम्पर्क अभियानभित्र जनता समक्ष भेटघाट गर्ने क्रममा गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि लगातार रूपमा हामी कार्य गरिरहेका छौँ। र यसै क्रममा हामी समक्ष पार्टी कार्यालयमा विभिन्न क्षेत्रबाट आएका प्रतिनिधिहरू, त्यहाँका प्रमुख व्यक्तित्वहरू अनि समाजसेवकदेखि लिएर सबैजना मान्छेहरू हामी समक्ष पार्टी अफिसमा आएर अहिलेको विषयवस्तुहरूमा चर्चा परिचर्चा गरेर सबैको एउटा सोच विचार र सबैको एउटा विशेष गरेर उहाँहरूको सुझाव अनुसार हामी एकत्रित बन्नुपर्छ। एकत्रित बनेर नै हामी अगाडिको बाटोहरू तय गर्दै जातिको एउटा उन्मुक्ति अनि जातिले एउटा यो देशभित्रको मानचित्रभित्र न्याय पाउने क्रममा हामी अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूकोबाट हामीले सरसल्लाह र सुझावहरू हामीले पाइरहेका छौँ। यसै क्रममा आज पुनः रूपमा गोरुबथान क्षेत्र अन्तर्गत केही प्रमुख व्यक्तित्वहरू हामी समक्ष फेरि पुनः रूपमा एउटा घर फर्को अभियानभित्र हाम्रै परिवारका एउटा सदस्य घर फर्को अभियानभित्र उहाँहरू हामी समक्ष आउनुभएको छ र उहाँहरूलाई हामी विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा गोरुबथान परिवारको माध्यमबाट खदा लाएर विशेष गरेर उहाँलाई हामी सहृदय उहाँलाई हामी एउटा स्वागत जनाउँदछौँ। मणि भाइलाई बोलाइदियो। उहाँहरूलाई एउटा हामी जातीय शुभचिन्तकको रूपमा अनि जातिले लड्दै गरेको यो जुन चाहिँ ठुलो एउटा सङ्ग्राम छ, जातीय अस्तित्व र अस्मिताको जुन चाहिँ एउटा हाम्रो संवैधानिक माग छ, यी सबै कुरालाई पुनः रूपमा हामीले एउटै भङ्गलो भएर अगाडि बढ्दै हामी त्यो टुङ्गोमा पुग्नुपर्छ भन्ने अभियानभित्र विशेष गरेर जोडिनुभएका समग्र महानुभावहरूलाई हामी पुनः रूपमा फेरि स्वागत गर्दै र उहाँहरूको यो आजको भेटघाट उहाँहरूलाई हामीले यो स्वागत गर्नु पाउने एउटा अवसर हाम्रो निम्ति अति नै हर्षको विषयवस्तु भएको हुँदा हामी समग्र गोर्खा जनमुक्ति मोर्चा परिवारको पक्षबाट उहाँलाई आभार अनि धन्यवाद ज्ञापन गर्दछौँ।
र विशेष गरी आज हामी केही परिस्थितिले गर्दाखेरि हामी कहीँ भङ्गालिएको थियौँ र आज समयले गर्दाखेरि हामीलाई फेरि आज घर वापसी भएका छौँ। आज मलाई धेरै खुसी महसुस भइरहेको छ, किनभने आज मैले आफ्नो काहीँ परदेश गएर आफ्नो घर परिवारमा घरको आँगन टेकिरहेको छु जस्तो मलाई मनमा लागिरहेको छ र धेरै खुसी महसुस गरिरहेको छु। र आज आएर विशेष गरी म आज गोर्खा जनमुक्ति मोर्चामा फेरि किन फर्केर आएँ भन्दाखेरि अहिले यो महलमा जुन यो महल अहिले भइरहेको छ, अहिले हामी क्षेत्रीयता जुन हाम्रो एउटा सङ्घर्ष गर्ने हाम्रो जातिको लागि गोर्खाको हाम्रो आउने भावी पिँढीको सुरक्षाको निम्ति लड्ने सङ्घर्ष गर्नुभएको हाम्रा अति प्रिय जनप्रिय हाम्रो भारतभरिका गोर्खाको एकजना अभिभावक गार्जेन्स हाम्रो राष्ट्रियता नेता गोर्खाको अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई आज उहाँको हात बलियो बनाउनुको लागि म फेरि मेरो घरमा परदेशबाटै भए जस्तो महसुस गरिरहेको छु। म आज यहाँ आइपुगेको छु र त्यसले गर्दाखेरि हजुरहरूसँग विशेष गरी म भन्न चाहन्छु, जनाउन चाहन्छु, यहाँ जतिजना हाम्रो नेतृत्वगण हाम्रो साथीहरू थिए, पुरानो साथीहरू जुन 2007 देखि हामी सँगै खटेर आयौँ, 2000 हामी 21-22तिर अलग्ग भएको एउटा परिस्थिति, राजनैतिक परिस्थितिले गर्दाखेरि काहीँ कतै बाटो बिराउनु परे तापनि आज फर्केर आउनु मलाई हर्षित धेरै, हामी टोलीलाई नै धेरै हर्ष लागेको छ, खुसी लागेको छौँ, खुसी महसुस गरेको छौँ। र यसले गर्दाखेरि हामी विशेष आउने क्षेत्रीयता र हाम्रो विमल गुरुङज्यू जस्ता साहसी आँटी खाँटी हाम्रा जो जातिको निम्ति मरिमेट्ने, जातिको सुरक्षा हुनुपर्छ, भोलिको दिनमा हाम्रो भावी पिँढीको सुरक्षा हुनुपर्छ, हामी मरेर गए तापनि हामी निर्धक्क मर्न सकौँ कि हाम्रो भोलिको दिनमा हाम्रो आउने भावी पिँढीलाई केही कतै नखेदोस्, केही नहोस् भन्ने पक्षमा लडिरहनुभएका, हाम्रा सङ्घर्ष गरिरहनुभएका गोर्खा जनमुक्ति अध्यक्ष आज जो सही समयमा आज आएको कारणले गर्दाखेरि हामी यहाँ उहाँको हात बलियो बनाउन आइरहेको छौँ। र विशेष गरी सम्पूर्ण हामी युवालाई हामी गोरुबथानबाट हाम्रो टोली या हाम्रो युवा मोर्चाको टोलीबाट हामी सम्पूर्ण यस पहाड तराई डुवर्सतिर छरिएर बसेका गोर्खा हाम्रो सन्तान युवा जो पढालेखा भएको शिक्षित व्यक्ति युवाहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। आजको दिनमा आएर हामीलाई अध्यक्ष, हाम्रो अध्यक्षको जस्ता, हाम्रो विमल गुरुङज्यू जस्ताका हात हामीले बलियो बनाउन हामी अहिले कम्बर कसेर निस्किनुपर्छ। हामी सोसियल मिडियामा मात्रै लेखेर, सोसियल मिडियामा मात्रै न्युजहरू पढेर होइन, अब गाउँ गाउँ घर घर गएर हाम्रो सङ्गठन, हाम्रो गोर्खा जनमुक्ति मोर्चा अहिलेसम्ममा कुन पार्टी काम लागेको छ, सबैभन्दा सङ्घर्ष गर्ने गोर्खा जनमुक्ति मोर्चा हो। भोलिको दिनको हाम्रो भविष्य सुर्ता गर्ने, भविष्यका लागि हामी इन्सेक्योर छ भनेर बताउने, हामी सेक्योर हुनुपर्छ भनेर बताउने, लडिरहने यी हाम्रो गोर्खा जनमुक्ति मोर्चा जस्तो पार्टीलाई अगाडि बलियो नबनाएर कसलाई बलियो बनाउने, हाम्रो क्षेत्रीयता कसले निभाउने। र यसले गर्दाखेरि विशेष गरी अन्य पार्टीमा भन्दाखेरि पनि हाम्रो पढालेखा भएको युवाहरूलाई हामी आह्वान गर्न चाहन्छौँ गोरुबथानबाट। अब उसो हामी फेरि एकपल्ट अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई ज्यूको हात हामीले बलियो बनाउनुपर्छ भन्ने आह्वान गर्दछु। र विशेष गरी जे जति भए पुरानो दिनहरू हामीले बिर्सिएर हामी 2007 देखिको जुन गोर्खा जनमुक्ति मोर्चा छ फेरि एकपटक यो पहाड अनि तराई डुवर्समा बनाउनु हामी हात अघि ल्याउनुपर्छ। र हामीसँग अहिले म आउँदाखेरि आज मैले सडनली आएको हौँ। हामी सडनली यहाँ आइपुग्दाखेरि मलाई धेरैजनाले फोन गरे, धेरै विज्ञ सिनियर सिटिजनहरू, धेरै बुद्धिजीवी भएका नेताहरू हुनुहुन्छ। उहाँहरू पनि 2017 7देखि खटेर 2017को जुन 105 दिनको आन्दोलन भयो त्यहाँसम्म खटेर आएर पनि 2021-22सम्म खट्ने नेताहरू, हाम्रो विज्ञ दाजुहरू, सिनियर सिटिजन दाजुहरू, उहाँहरूले मसँग सम्पर्क गर्नुभयो र उहाँहरू पनि आउँदै हुनुहुन्छ। र विशेष गरी सामाबियोङ, पुबुङ, माङजिङ अनि सुन्ताले अरू एरियाबाट हाम्रो जति पनि जोन 2 मा भेटिरहेको छ उहाँहरू आउने हुनेछ। र उहाँहरूलाई पनि तपाईँहरूले हामी सबै एकमुष्ट भएर फेरि 2007को गोर्खा जनमुक्ति मोर्चा बनाउनुपर्छ भन्ने आह्वान गर्दछु। धन्यवाद। Thank you.